मुगलिङ नौबिसे सडक खण्डको फिस्लिङबाट 16 किलोमिटरको उकालो वा गाडीमा 1 घण्टा र करिब 3 घण्टाको पैदल हिँडाइबाट चितवनको इच्छाकामना मन्दिर पुग्न सकिन्छ। भौगोलिक रूपमा विकट भए पनि यो धार्मिक धामको यात्रा मनमोहक छ। सडक केही अप्ठ्यारो भए पनि बाटोमा देखिने बगैँचा, खेतबारीको हरियाली, सुन्दर हिमालका दृश्यले यात्रालाई रमाइलो बनाउँछ। चितवनको इच्छाकामना, गोर्खाको गोर्खा कालिका, मनकामना, तनहुँको छिम्केश्वरी लगायतका 7 दिदी बहिनी मध्ये इच्छाकामना माइली भएको पौराणिक मान्यता छ। 7 देवीका पिताले सबैलाई आफ्नो स्थानमा बस्नु भन्ने आदेशपछि इच्छाकामना यहाँ बसे पनि देवी थानका रूपमा सामान्य पूजा अर्चना हुने गरेको यो मन्दिर 2052 सालबाट व्यवस्थित भएको बताइन्छ।
कालिका त जेठी भइहाल्यो है, अनि यो माइली भयो, कहाँ साइली भयो उहाँको, अनि छेपकाश्वरी भयो, बगेश्वरी मनकुना अघि बगेश्वरी भयो, अनि के अरे छाउदीपारा भयो, यिनीहरू हो कि यो तल तिर्पिनी तलको
साइली छिमेकेश्वरी, ए ती सात बहिनी मध्ये चाहिँ माइली।
माइली।
एकादशी र आइतबार बाहेकका दिनमा ऐतिहासिक महत्त्वको मन्दिर खुल्ला रहने भए पनि प्रचार प्रसार पूर्वाधार अभावमा ओझेलमा पर्दै आएको छ। यही मन्दिरको नामबाट स्थानीय तहको नामाकरण गरिएपछि भने धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजना अघि बढेको छ।
पर्यटकीय स्थलमा धार्मिक स्थलको रूपमा पहिचानको सहित यसलाई चाहिँ प्रवर्धन गर्नको लागि गाउँपालिकाले अब यहाँसम्मको चाहिँ बाटो तयारी भइसकेको अवस्था छ र हामीले अब फेरि यो मुगलिङबाट चाहिँ तामिन हुँदै किर्सौरा भरसौरा हुँदै चाहिँ यहाँ इच्छाकामनाको मुनिसम्म चाहिँ जोड्ने बाटो यतापट्टिबाट पनि जोड्ने, अर्को मुगलिङबाट पनि जोड्ने चाहिँ हाम्रो कार्य सुरु भइसकेको छ। 1 करोड 20 लाखको चाहिँ बजेट विनियोजित भइसकेको छ।
पर्यटन व्यवसायी माथिल्लो भूभागबाट देखिने तराईका फाट, खोला नाला, प्राकृतिक छटा र हिमालका दृश्य अवलोकनका लागि धार्मिक कृषि पर्यटनका रूपमा विकास गर्न सकिने बताउँछन्। इच्छाकामनासम्म पुग्ने भौतिक पूर्वाधारको विकाससँगै प्रचार प्रसारमा गाउँपालिकाले ध्यान दिनेमा स्थानीयहरू आशावादी छन्।
यो अत्यन्त प्राकृतिक प्रकृतिमा रमाउन खोज्ने मान्छेहरूका लागि धार्मिक र ऐतिहासिक पर्यटकीय स्थलका रूपमा यो इच्छाकामनालाई विकास गर्न सकिन्छ। त्यसका लागि स्थानीय इच्छाकामना गाउँपालिकाले पनि भरपूर मेहनत गरिरहेको देखिरहेको छ। एबी न्युज खबरका लागि विनोद श्रेष्ठका साथ प्रकाश गेवाली, इच्छाकामना, चितवन।